नमस्ते, यहाँहरूलाई बीपी पौडेल लम्सालको च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ मैले यो भिडियोमा अहिले नेपालको हल लगायत विश्वभरका हलहरूमा ब्लकबस्टर तरिकाले चलिरहेको फिल्म पूर्णबहादुर सारङ्गीको बारेमा केही कुराहरू भन्न आएको छु। यो भिडियो चाहिँ तपाईँहरूले यो कुनै रिभ्यू सिभ्यू चाहिँ होइन, मैले अनेस्टली भन्दाखेरि मैले कुनै मुभी हेरेको चाहिँ छैन, हेर्न चाहिँ मन हो तर मैले पाएको चाहिँ छैन होइन। तर यसले राख्ने नेपाली फिल्ममा राख्ने केही महत्त्वपूर्ण पक्षहरू अनि यसले दिएको केही सन्देशहरू अनि यसको सामाजिक अर्थ लगायतका विषयमा चाहिँ हामीले कुरा गर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ यो फिल्म आउँदाखेरि कसैले पनि सोचेको थिएन कि फिल्म चाहिँ यति धेरै ब्लकबस्टर होला अथवा यति धेरै पैसा कमाउला भनेर। सायद मलाई लाग्छ 1% ले पनि अथवा कसैले पनि सायद यो फिल्मका निर्माता तथा फिल्मका कलाकारहरूले अथवा हलवाला डिस्ट्रिब्युसनहरूले पनि कसैले पनि यो तरिकाले चाहिँ सोचेको चाहिँ थिएन होला जस्तो लाग्छ मलाई होइन। त्यस अर्थमा यो फिल्म चाहिँ यसरी चल्नु भनेको बिल्कुलै अनपेक्षित हो भन्दाखेरि खासै फरक पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। किनकि सुरुका 2 दिनमा चाहिँ फिल्मले त्यति राम्रो व्यापार चाहिँ गर्न सकेको थिएन, तर पछि फिल्मको माउथ पब्लिसिटीले गर्दाखेरि चाहिँ फिल्मको व्यापारमा एकदम आक्रमण तरिकाले बढिरहेको छ। मैले यो भिडियो तयार पार्दासम्म सायद 30 करोड जतिको हाराहारीमा चाहिँ नेपालमा कलेक्सन गरिसकेको थियो। त्यसभन्दा पहिलाको कबड्डीको रेकर्ड चाहिँ सायद 24-25 करोड कति थियो, त्यो रेकर्डलाई चाहिँ ब्रेक गरेर पूर्णबहादुरको सारङ्गी चाहिँ अहिले अल टाइम ब्लकबस्टर अथवा हाइजेस्ट ग्रसिङ मुभी चाहिँ बनेको छ। पूर्णबहादुरको सारङ्गी फेरि यस्तो पनि हो कि त्यो सोहरू घट्ने अथवा त्यो व्यापारमा चाहिँ डाउन अलिक बढिरहेको छ के, सोहरू पनि बढेको छ, व्यापारहरू पनि बढेको छ। अहिले भर्खरै आएको ह्रस्व दीर्घले केही राम्रो सुरुवात गरेको चाहिँ छ होइन, तर पनि त्यसलाई पूर्णबहादुरलाई टक्कर दिन चाहिँ अझै पनि सकेको छैन। त्यो भएर एक किसिमको यो किसिमको पूर्णबहादुरको सारङ्गी चल्नु भनेको अनपेक्षित नै हो जस्तो लाग्छ मलाई चाहिँ। यो किन चल्यो त यो फिल्म होइन, जस्तो यो फिल्म चल्नुले चाहिँ के अर्थ राख्छ? मेन कुरा चाहिँ मलाई के लाग्छ भने यो फिल्म कस्तो छ, राम्रो छ नराम्रो छ, म फिल्म चल्दैमा चाहिँ यो फिल्म राम्रो हुन्छ अथवा कुनै पनि फिल्म नचल्दैमा चाहिँ यो फिल्म चाहिँ नराम्रो हुन्छ भन्ने कुराको दृष्टिकोण चाहिँ म राख्दैन होइन। राम्रो नराम्रो भन्ने कुरा चाहिँ आफ्नो सब्जेक्टिभ पर्सपेक्टिभ हो। कसैलाई कुन चिज राम्रो लाग्छ, कसैलाई चाहिँ कुन चिज राम्रो लाग्छ, यसको कुनै युनिभर्सल ट्रुथ चाहिँ हुँदैन होइन। त्यही पनि कलात्मकतालाई चाहिँ ध्यानमा राखेर केही राम्रो नराम्रो भन्ने चाहिँ फिल्म क्रिटिक्सहरूले चाहिँ त्यसको चाहिँ मूल्याङ्कन चाहिँ गर्ने गरेका हुन्छन् होइन। त्यसमा कस्तो छ, अब्बल छ, के छ, मैले यो कुरा चाहिँ थाहा भएन। तर यो कुरा चाहिँ भन्न सकिन्छ कि जस्तो नेपाली फिल्ममा चाहिँ फिल्महरू आइरहेका थिए, जुन किसिमका मुभीहरू आइसकेका थिए, मसलेदार मुभीहरू अनि कमेडीहरू मिसाएको, एक्सनहरू मिसाएको, सबै जस्तो मसलाहरू चाहिँ भरेर दिने टाइपको छक्का पन्जाहरू, कबड्डीहरू टाइपको मुभीहरू, कबड्डी 4 भनौँ, कबड्डी 1लाई मैले जोडेको होइन, छक्का पन्जा टाइपको मुभीहरू जसरी आइरहेका थिए अथवा ठुल्ठुला स्टारहरू अनमोल केसी, प्रदीपहरूलाई लिएर लभ स्टोरी अथवा यो किसिमको फिल्महरूमा चाहिँ लगानी गर्नमा चाहिँ हौसिएका थिए निर्माताहरू होइन। यसले पूर्णबहादुरको सारङ्गीको सफलताले चाहिँ त्यो चेनलाई चाहिँ अलिकति भए पनि ब्रेक गरेको जस्तो मलाई लाग्छ। त्योभन्दा पहिलाको जस्तो जुन हिसाबले चले पनि बाह्रगाउँ फिल्म जुन हिसाबले चल्यो होइन, आफ्नै कथावस्तु र आफ्नै प्रचारले चल्यो अथवा अरू कुनै कुनै रिजन, आन्तरिक र बाह्य रिजनले गर्दाखेरि चल्यो होइन, त्यो आफ्नै समीक्षा रहला। तर बाह्रगाउँ जुन हिसाबले चल्यो त्यसले एक्सन फिल्म नेपालमा चल्दैन भन्ने दृष्टिकोणलाई गलत साबित चाहिँ गरिदिएको छ होइन। अल टाइम ब्लकबस्टर भएर एक्सन फिल्म पनि नेपालमा चाहिँ चल्न सक्छ है, राम्रो एक्सन फिल्म बनायो भने भन्ने एउटा उदाहरण चाहिँ बाह्रगाउँले चाहिँ प्रस्तुत गरेको थियो। अनि त्योभन्दा अगाडि बोक्सीको घरले घर लगायतका जुन किसिमका हरर मुभीहरू आएका थिए अनि ब्याक टु ब्याक रूपमा चाहिँ असफल भएका थिए फिल्महरू, हरर मुभीहरू अथवा साइकोलोजिकल थ्रिलरहरू जे भनौँ, साइकोलोजिकल थ्रिलर फिल्महरू पनि चलेका थिएनन्। तर त्यसमा चाहिँ यो फिल्म चल्दैन भन्ने परिभाषालाई चाहिँ बोक्सीको घरले चाहिँ त्यसलाई पनि गलत साबित गरिदिएको थियो। फिल्म चाहिँ जुन हिसाबले ट्रेन्डले चाहिँ फिल्महरू बनाइरहेका थिए नि निर्माता निर्देशकहरूले, एकदम बजारको पछि लागेर बजारमा कस्तो चल्छ के चल्छ भन्ने तरिकाले नै, अनि दर्शकलाई चाहिँ एकदमै कमजोर के त फिल्मको बारेमा केही पनि नलेज थाहा छैन, सामान्य कुराहरू केही पनि थाहा छैन भन्ने हिसाबले जसरी प्रस्तुत गरेका थिए नि, त्यसमा चाहिँ पूर्णबहादुरको सारङ्गी जस्ता मुभीहरूले चाहिँ ब्रेक लगाइदिएका छन् जस्तो लाग्छ। अब यो कतिसम्म हो?
होइन, यो लङ रन हो या होइन अथवा दसैँ तिहार लक्षित मात्र हो या होइन भन्ने कुरा चाहिँ त्यो थाहा भएन। तर यसले धेरै ठुलो चाहिँ जस्तो नेपाली फिल्ममा चाहिँ यसले चाहिँ धेरै धेरै ठुलो चाहिँ अर्थ राख्छ व्यापारको हिसाबले भन्ने हो भने। अनि अर्को कुरा, फिल्मले सो कल्ड नाम चलेका ठुला भनिएका कलाकारहरू, अभिनेता अभिनेताहरूलाई चाहिँ नलिकन जो चाहिँ विजय बराल जो अहिलेसम्म मुख्य भूमिकामा चाहिँ थिएनन्, साइड रोलमा मात्र देखेका थिए, तिनलाई चाहिँ निर्माण पक्षले चाहिँ विश्वास गरेर अनि त्यो जुन हिसाबमा चाहिँ हिरो भनेको चाहिँ यस्तो हुन्छ भन्ने तरिकाको जुन भाष्य थियो अथवा जसरी चाहिँ फिल्महरू चलिरहेको थियो एउटा हिरोलाई लिएर, अनि त्योभन्दा बाहिरको हिरो आएर अनि त्यसरी चाहिँ फिल्म चल्नुले पनि र यो फिल्मको लगभग लगभग 40%, 50% अथवा 20-25% एउटा सिङ्गल कलाकारलाई चाहिँ दिनको लागि, स्टार पावरको कलाकारलाई चाहिँ दिनको लागि तम्सिने जुन फिल्म निर्माताहरू हुन्छन् त्यसको लागि पनि यसले ठुलो चाहिँ सन्देश दिन्छ जस्तो मलाई लाग्छ। किनकि फिल्म चाहिँ कथावस्तुले चल्ने हो, फिल्म कुनै हिरो अथवा हिरोइनले चल्ने होइन भन्ने किसिमको एउटा यो उदाहरण चाहिँ पूर्णबहादुरको सारङ्गीले चाहिँ पेस गरेको छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, जस्तो पूर्णबहादुर सारङ्गी चल्यो भनेर फेरि यही किसिमका मुभीहरू, यही किसिमकाहरू चाहिँ लहर आयो भने पनि यो पनि राम्रो होइन। फेरि पूर्णबहादुरको सारङ्गीलाई हेरेर यस्तै किसिमका मुभीहरू बनिरह्यो भने पनि हुनलाई हो। मलाई के लाग्छ भने जस्तो मैले अस्ति फेसबुकमा पनि स्ट्याटस लेख्दाखेरि मैले भनेको थिएँ, छक्का पन्जा अथवा तपाईँको कबड्डी 4 भनौँ होइन, अब बाह्र गाउँ नै भनौँ, यिनले स्वदेशी बजारमा जतिसुकै पैसाहरू कमाउन्, यो मैले भनेको होइन कि फिल्महरू बन्नु हुँदैन भनेको होइन, यस्ता कमर्सियल मुभीहरू स्वदेशी बजारमा अथवा फिल्म हलहरू उ गर्नको लागि, इन्डस्ट्रीलाई चाहिँ चलायमान बनाउनको लागि यस्ता फिल्महरू बन्नुपर्छ। यी धेरै महत्त्वपूर्ण फिल्महरू हुन्। यदि छक्का पन्जा चल्यो भने मात्र न, यस्ता फिल्महरू चल्यो भने मात्र न पूर्णबहादुरको सारङ्गीहरू जस्ता मुभीहरू पनि बन्छन् इन्डाइरेक्टली भन्ने हो भने होइन। त्यो किसिमको प्रेरणा पनि यिनलाई दिन्छ इन्डाइरेक्टली हेर्ने हो भने। तर यसले त्यो किसिमको एउटा चाहिँ ठुलो अर्थ चाहिँ राखेको छ जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरो के भन्दाखेरि मैले सधैँ म कहाँ थिएँ भन्दाखेरि म अलिकति स्क्रिप्टेड होइन यो, त्यही भएर अलिकति गजाङ गुजुङ चाहिँ भइरहेछ, त्यसको लागि चाहिँ म माफी चाहन्छु होइन। जस्तो मैले अघि भनेको थिएँ, कुनै पनि विदेशीलाई ल नेपालको फिल्म कुन छ राम्रो भन्दाखेरि छक्का पन्जा, कबड्डी 4 जस्ता मुभीहरू जति चल्योस्, घरेलु बजारमा जति चलोस् होइन, विदेशी मान्छेलाई सिफारिस गर्दाखेरि यी फिल्महरू पक्कै पनि सिफारिस गरिन्न। त्यसको लागि साम्बाला जस्तो मुभीहरू, सेतो सूर्य जस्तो मुभीहरू, इभन पशुपति प्रसाद जस्तो मुभीहरू होइन, यस्तो मुभीहरू चाहिँ सिफारिस गरिन्छ। त्यही भएर हामीले चाहिँ मेन भनेको हामीले कुनै पनि किसिमको जस्तो यो हुन्छ नि के अरे हलिउडको साइन्स फिक्सन मुभीहरू जस्तो, बलिउडको चाहिँ बाहुबली जस्तो, रोबोटहरू जस्तो, के यस्तो टाइपको मुभीहरू चाहिँ हामीले बनाउन चाहिँ सक्दैनौँ, किनभने बजेट भनौँ अथवा कल्पना शक्ति भनौँ होइन, यो सबै कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो किसिमकोहरू मुभीहरू बनाउन सकेनौँ। त्यही भएर हामीले चाहिँ एकदम मैले पहिल्यैदेखि भनिआएको कुरा के हो भन्दाखेरि इरान म एकदमै प्रभावित सिनेमा इन्डस्ट्री, इरानको सिनेमा म हेर्ने पनि गर्छु होइन, त्यहाँको चिल्ड्रेन अफ हेभन अनि त्यसपछि क्लोजअप अनि मलाई अहिले ठ्याक्कै व्हाइट बेलुन अनि सेपरेसन जस्ता मुभीहरूले मलाई धेरै नै प्रभाव पारेको छ। साँच्चै भन्ने हो भने मुभी भनेको के हो भन्ने कुरा म ती मुभीहरू हेर्दाखेरि म एकदम धेरै प्रभावित हुन्छु होइन। त्यही भएर इरान जस्तो भनौँ अथवा टर्की जस्तो सिनेमा इन्डस्ट्री भनौँ, धेरै टाढा पनि जानु पर्दैन। जस्तो हाम्रै इन्डियाको चाहिँ एउटा छ मलयालम सिनेमा इन्डस्ट्री, मैले त्यहाँको धेरै सिनेमाहरू त हेरेको छैन, तर त्यहाँको बारेमा मैले धेरै सुनेको छु। किनकि त्यहाँको सिनेमामा चाहिँ जो हामीले चाहिँ यहाँ मेन स्ट्रिम भन्छ नि, जहाँ जुन हामीले चाहिँ यहाँ आर्ट अथवा इन्डिपेन्डेन्ट मुभीहरू भन्छौँ नि, त्यस्तो मुभीहरू चाहिँ त्यहाँको इन्डस्ट्रीमा चाहिँ एज अ मेन स्ट्रिम मुभीको रूपमा चाहिँ देखेको छ। त्यहाँ कुनै सो कल्ड ठुलो ठुलो हिरोलाई चाहिँ देखाउने त्यस्तो त्यस्तो टाइपको चाहिँ त्यस्तो त्यस्तो टाइपको चाहिँ छैन। त्यहाँ सिम्पल स्टोरीलाई नै बिलिभ गरेर चाहिँ देखाउने गरेको छ। त्यही भएर हामीले चाहिँ यस्तो स्टोरीहरूलाई चाहिँ बिलिभ गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसको मतलब फेरि सबै त्यस्तै किसिमको मुभी बन्ने भनेको होइन। जनरालाई चाहिँ हामीले जनरा नेपालमा धेरै जनराको फिल्म नै बन्दैन क्या, त्यही मसला किसिमको मुभी, त्यही कमेडी मुभी, त्यही लभ स्टोरी मुभी अनि त्यही त्यो खिचडी टाइपको मुभीहरूमा नै हामीले धेरै फिल्महरू चाहिँ त्यस्तैमा बनाइरहेछौँ। तर एक्सन मुभीहरू अहिले केही एक्सन मुभीहरू देखेका छन्, जस्तो हरर मुभीहरूमा पनि भइरहेको छ, थ्रिलर मुभीहरू हुनसक्छ, साइकोलोजिकल थ्रिलर हुनसक्छ होइन, डार्क कमेडीहरू हुनसक्छ, साइन्स फिक्सन अलि इम्पोसिबल जस्तो पनि होला होइन, अलि गाह्रो पनि होला। यस्ता किसिमका मुभीहरूमा चाहिँ हामीले त्यो लगानी गर्न हामीले सकिन्न कि जस्तो पनि लाग्छ। तर यसमा चाहिँ ट्राई चाहिँ गर्नुपर्छ हामीले पनि यस्तो किसिमको मुभीहरूमा पनि। तर हाम्रो फोकस भनेको यस्तै किसिमको मुभीहरू जुन चाहिँ क्यारेक्टर सेन्ट्रिक मुभीहरू अनि क्यारेक्टर सेन्ट्रिक मुभी अनि त्यसपछि कथा र स्क्रिप्टमा चाहिँ हामीले विश्वास गरेर दिने मुभीहरू चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। ल हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। हस् त, धन्यवाद है।